नमस्ते। आज हामी नेपालमा रहेको राष्ट्रिय निकुञ्जहरूको बारेमा चर्चा गर्नेछौँ। नेपालमा हाल 12वटा राष्ट्रिय निकुञ्जहरू छन्। अब ती हामीले 12वटा राष्ट्रिय निकुञ्जहरूको नामहरू कसरी सजिलै सम्झिने, तिनीहरूको स्थापना मिति र तिनीहरूको आकार सबभन्दा ठुलोदेखि सबभन्दा सानो कुन छ, कुनको क्षेत्रफल कति रहेछ, त्यसको बारेमा हामी के गर्नेछौँ त चर्चा गर्नेछौँ। यसलाई हामी के हो त सजिलै तरिकाले कसरी सूत्रको तरिकाले हामी कसरी यसलाई सम्झिन सक्छौँ, याद गर्न सक्छौँ, त्यसको बारेमा हामीले चर्चा गर्नेछौँ। सबभन्दा पहिला हामी केबाट स्टार्ट गर्छौँ त नेपालमा रहेका 12वटा राष्ट्रिय निकुञ्जहरूको नामबाट स्टार्ट गर्छौँ। त्यो नामलाई हामीले सर्टमा कसरी लेख्न सक्छौँ त हामी यसरी लेख्न सक्छौँ। नेपालमा रहेको 12वटा राष्ट्रिय निकुञ्जमा सबभन्दा पहिला स्थापना भएको राष्ट्रिय निकुञ्ज, सबभन्दा पहिला स्थापना भएको राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो, जसको बारेमा सर्टमा यसरी लेख्न सक्छौँ ची। नेपालमा रहेको राष्ट्रिय निकुञ्जहरू सर्टमा चितवनलाई सर्टमा ची, त्यस्तै ची रा ब स ला से ख म सी बा सु प यसरी लेख्छौँ। यिनीहरू नेपालमा रहेका 12वटा राष्ट्रिय निकुञ्जहरू स्थापनाको आधारमा सबभन्दा पहिलादेखि पछि यो भयो। चीबाट चितवन, चितवन, राबाट रारा, बबाट बर्दिया, सबाट सगरमाथा, लाबाट लाङटाङ, लाङटाङ, सेबाट सेफोक सुन्डो, सेफोक सुन्डो, खबाट खप्तड, मबाट मकालु वरुण, त्यसपछि शिवबाट शिवपुरी नागार्जुन, नागार्जुन, बाबाट बाँके, सुबाट शुक्ला फाँटा र पबाट पर्सा। यसो गरेर के हो त नेपालमा हाल 12वटा राष्ट्रिय निकुञ्जहरू छन्। ती 12वटा राष्ट्रिय निकुञ्जहरू के हुन् त चिरा बसला से खमसिबा सुप, चितवन, रारा, बर्दिया, सगरमाथा, लाङटाङ, सेफोक सुन्डो, खप्तड, मकालु वरुण, शिवपुरी नागार्जुन, बाँके, शुक्ला फाँटा र पर्सा। यिनीहरू नेपालमा रहेका 12वटा राष्ट्रिय निकुञ्जहरू हुन्। अब यसपछि हामी हेर्छौँ यी 12वटा राष्ट्रिय निकुञ्जहरूको स्थापना वर्ष। स्थापना वर्षको कुरा गर्दाखेरि सबभन्दा पहिला स्थापना भएको राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो। त चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको थियो त 2030 सालमा भएको थियो, 2030 सालमा। र सबभन्दा पछि स्थापना भएको राष्ट्रिय निकुञ्ज पर्सा राष्ट्रिय निकुञ्ज हो, जसको स्थापना कहिले भयो त 2074 सालमा, 2074 सालमा यसको स्थापना भयो। त्यसरी अब यसमा पनि 2000, यसमा पनि 2000 कमन छ, तर अलिकति सर्टमा बनाउनलाई, यसलाई सजिलो बनाउनलाई हामी के गर्न सक्छौँ त 2000लाई कमन लिन सक्छौँ। र प्रत्येक 2000लाई कमन लिन्छ भने हामी के हुन्छ त यसमा बाँकी रहन्छ 30, यहाँ के हुन्छ 74। त त्यो सर्टमा हामीले के गर्न सक्छौँ त यसलाई हामी कसरी लेख्न सक्छौँ त अब त यसको स्थापना चितवन राष्ट्रिय निकुञ्जको स्थापना 2030 सालमा। यो चारवटा राष्ट्रिय निकुञ्जहरू छन् रा ब स ला, यिनीहरू सबैको चारवटैको स्थापना कहिले भएको छ त 2032 सालमा, ती सबैको लागि के हो त 32, सेफोक सुन्डो 40 सालमा, त्यसपछि खप्तड 42, यो के हो त 49, यो भनेको 67, यो भनेको 73, यो भनेको हो त 73 74 स्थापना भएको। यसरी हामी के हो त नेपालमा स्थापना भएको राष्ट्रिय निकुञ्जहरूलाई हामीले के हो त सर्टमा स्थापना वर्ष यसरी याद गर्न सक्छौँ 30 32 40 42 49 58 67 73 74। यसरी के हो त नेपालमा स्थापना भएको यिनीहरू राष्ट्रिय निकुञ्ज। यसरी हो। त यसलाई हामी के गर्न सक्छौँ त सर्टमा कसरी याद गर्न सक्छौँ त? त्यो सर्टमा अझ पनि यो स्थापना मिति भयो, यसलाई सर्टमा याद गर्ने तरिका भनेको त मोबाइल नम्बर याद गर्ने जस्तै यो नम्बरलाई हामीले सजिलै एरेन्ज गर्न सक्छौँ, जसमा हामी के गर्न सक्छौँ त 30 32 40 42, 30 32 40 42, त्यसपछि 49 58 67 58, 49 58 67 73 74, यसरी याद गर्न सक्छौँ। त यिनीहरू के हो त नेपालमा रहेको राष्ट्रिय निकुञ्जहरू के हो त स्थापना आधारमा 30 32 40 42 49 58 67 73 74। हामी याद राख्छौँ यो राष्ट्रिय निकुञ्जहरूको स्थापना वर्ष हो र 32मा चारवटा राष्ट्रिय निकुञ्जको स्थापना हुन्छ। यो के हो त राष्ट्रिय निकुञ्जहरू स्थापना आधारमा पहिलादेखि पछिको सही क्रममा र त्यसपछि यिनीहरूको के हो त स्थापना वर्ष। त्यस्तै हामीले के हो त राष्ट्रिय निकुञ्जहरू के चाहिन्छ त हामीले क्षेत्रफलको आधारमा पनि हामीले जान्नुपर्ने हुन्छ। क्षेत्रफलको आधारमा हामीले हेर्नुहुन्छ भने क्षेत्रफलको आधारमा सबैभन्दा ठुलोदेखि सबैभन्दा सानोको क्रम निकाल्नुहुन्छ भने कसरी आउँछ त? यसरी हामीले सूत्र बनाउन सक्छौँ र त्यसको सूत्रहरू के हुन्छ त? यसरी हामी बनाउन सक्छौँ। से ला म स ब ची सब चिप बा सु ख सी रा, यसो भन्नुहोस्। सलाम सबचिप बासु खसेरा, सलाम सबचिप बासु खसेरा यो के हो त? नेपालमा रहेका 12वटा राष्ट्रिय निकुञ्जहरु के को आधारमा त? क्षेत्रफलको आधारमा। अब क्षेत्रफलको आधारमा यसरी सेलाम सबचिप, यसलाई सर्टमा हामी कसरी याद गर्न सक्छौँ त? सेलाम सबचिप बासु खसेरा, सलाम सबचिप बासु खसेरा यसरी याद गर्न सक्छौँ। अब यसपछि यिनीहरूको क्षेत्रफल, र क्षेत्रफलको कुरा गर्नुहुन्छ भने यसको क्षेत्रफल कति छ त? 35 35 55 वर्ग किमी। त्यसै लाङटाङको यो 1710 वर्ग किलोमिटर, यसको मकालुको 1500 वर्ग किलोमिटर, त्यस्तै सगरमाथाको 1148 वर्ग किलोमिटर, त्यसपछि बर्दियाको 968, चितवनको 957, पर्साको यो 627 वर्ग किलोमिटर, बाँकेको 550 वर्ग किलोमिटर, त्यसपछि शुक्लाफाँटाको 305 वर्ग किलोमिटर, खप्तडको 225 वर्ग किलोमिटर, अनि यसको शिवपुरीको 159, 159 र राराको सबभन्दा कम 106 वर्ग किलोमिटर क्षेत्रफल छ। यसरी से फोक्सुण्डोको 3555, लाङटाङको 1710, मकालु गरुङको 1500 वर्ग किलोमिटर, सगरमाथाको 1148, बर्दियाको 968, चितवनको 957, पर्साको 627, बाँकेको 550 वर्ग किलोमिटर, शुक्लाफाँटाको 305, खप्तडको 225, 159 शिवपुरी र सबभन्दा सानो रारा राष्ट्रिय निकुञ्ज जसको क्षेत्रफल 106 वर्ग किलोमिटर रहेको छ। यिनीहरू के हो त? नेपालमा रहेका राष्ट्रिय निकुञ्जहरु स्थापनाको आधारमा सबभन्दा पहिलादेखि पहिला स्थापना भएदेखि पछि स्थापनाको क्रममा मितिसहित र त्यस्तै नेपालमा रहेका राष्ट्रिय निकुञ्जहरु यो क्षेत्रफलको आधारमा सबभन्दा ठुलोदेखि सबभन्दा सानो क्षेत्रफलको सहित।